दर्शकहरू नमस्कार, यो हो एबीसी वाच, म अनन्त अनुराग। सरकार र प्रतिपक्षीबीच सडक र सदनमा द्वन्द्व बढ्ने सङ्केतहरू देखा परेको छ। सरकारले पूर्व सरकारको भाद्र 14 पछिको सम्पूर्ण राजनीतिक नियुक्तिहरूलाई खारेज गर्ने निर्णय गरे लगत्तै प्रतिपक्षी नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमरेड केपी ओली नभइकन कमरेड मोनोपोली भएको आरोप लगाउनु भएको छ। कङ्ग्रेसले सरकार तानाशाही बन्दै गएको सङ्केत देखा परेको र 13 बुँदे वक्तव्य जारी गरी यसले थप पुष्ट्याइ गरेको दावी गरेका छन्। सरकार साँच्चीकै तानाशाही बन्न खोजेको हो वा पूर्व सरकारको निर्णयहरू बदर गर्नै नमिल्ने थियो? कानुनी रूपमा, संवैधानिक रूपमा र व्यवहारिक रूपमा थुप्रा प्रश्नहरू उब्जिए पनि यो अधिकार सरकारले राख्दछ वा राख्दैनन्, यो मूलभूत प्रश्न हो आजको। दुईजना जानकारहरू, दुईजना राम्रो जानकारहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपाका नेता, कानुनका ज्ञाता, राष्ट्रिय सभाका सदस्य पनि हुनुहुन्छ राम नारायण विडारीजी हुनुहुन्छ। त्यसै गरी हामीसँग नेपाली कङ्ग्रेसका नेता, प्रतिनिधि सभाका सदस्य समेत हुनुहुन्छ डाक्टर डिला सङ्ग्रौलाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरेँ।
हस्, नमस्कार।
रामनारायणजीबाट सुरु गरेँ। प्रधानमन्त्रीज्यू केपी कमरेड ओली मात्रै होइन, कमरेड मोनोपोली रहेछ भनेर भनिरहँदा साँच्चीकै उहाँ मोनोपोली तरिकाले अगाडि बढेको हो यो सरकारलाई र अहिलेको सम्पूर्ण चाहिँ क्रियाकलापहरू अगाडि बढेको हो त्यसरी?
अब मोनोपोली अङ्ग्रेजी शब्द भन्नुभयो होइन, त्यसको भनेको चाहिँ नि एकाधिकार नेपालीमा भन्छन् होला त्यसको। वास्तवमा केपी ओली प्रधानमन्त्रीज्यू आफै स्वतः आएर सिंहासनमा बस्नु भएको होइन होला, प्रोसेसमा आएर बस्नुभयो होला होइन, चुनावमा जित्नुभयो होला, उहाँको पार्टी ठुलो होला, संसदले उहाँलाई नेता छान्यो होला, अनि उहाँ प्रधानमन्त्री चयन हुनुभयो होला। त्यस कारणले बहुमतबाट सरकारको नेता प्रधानमन्त्रीमा चयन भएको मान्छेले कानुन बमोजिमको कामहरू गर्ने उहाँको कर्तव्य हो। उहाँले त्यो काम गर्नु भएन भने चाहिँ उहाँ कर्तव्यच्युत हुन्छ। उहाँलाई काम गर्नकै निम्ति प्रधानमन्त्री बनाइयो हो नि, तलब खान, भत्ता खान, बस्नलाई बनाएको त होइन, होइन? तलब भत्ता खानलाई मात्रै चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएको होइन। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने उहाँ मोनोपोली होइन, ड्यु प्रोसेस अफ ल, कानुनको उचित प्रक्रियाद्वारा कानुन बमोजिम, रुल अफ ल, कानुनी शासन बमोजिमको काम गरिराख्नु भएको छ। हामीले त त्यही देखेका छौँ।
तानाशाही बन्न खोज्नु भएको छैन, यो भनाइ हो तपाईँहरूको?
को तानाशाही बन्न किन खोज्नु? लोकतन्त्रको नेता, लोकतन्त्र ल्याउने नेताहरूमध्ये उहाँ हुनुहुन्छ, अनि कसरी तानाशाही?
तपाईँ कानुनको जानकार पनि हुनुहुन्छ, अलिकति प्रस्ट्याउन सजिलो होला। पूर्व सरकारले गरेको निर्णय, खास गरिकन निर्वाचन आचार संहिता लागू भएपछि गरेका राजनीतिक निर्णयहरू, नियुक्तिहरूलाई चाहिँ तत्कालै सबै बदर हुने गरी जुन निर्णय गरिएको छ, यो कतिको चाहिँ कानुनी रूपमा र संवैधानिक रूपमा र व्यवहारिक रूपमा ठिक छ?
व्यवहारिक रूपमा, पोलिटिक्समा, पोलिटिकल रूपमा, पोलिटिकल भ्यूले हेर्ने हो भने चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाज्यूले राजनैतिक दलहरूको सहमति बेगर सातैवटा प्रदेशमा प्रमुखहरू एकपक्षीय ढङ्गबाट नियुक्ति गर्नुभयो नि, त्यसमा त सहमति गर्नु भएन। त्यसमा नेपाली काङ्ग्रेसले अरू दलका मान्छे साँच्चीकै नढाँटिकन भन्ने हो भने राजनैतिक दलको दृष्टिकोणले हेर्दा आफ्नो दलको बाहेक अरू दलको त मान्छे ल्याउनु भएन, राजनैतिक दृष्टिकोणले सहमति पनि गर्नु भएन। त्यस कारणले पनि त्यो राजनैतिक रूपले गलत थियो। उदाहरणको निम्ति 7वटा प्रदेशमध्ये उहाँ प्रधानमन्त्री भएको कारणले 3टा चाहिँ उहाँले राखेर बाँकी 4वटा चाहिँ हाम्रो दुईवटा पार्टी थियो नि त्यो बेला, माओवादी केन्द्र र एमाले, त्यता चाहिँ बाँडिदिएको भए पनि सम्भवतः यो हुँदैन थियो होला। अब दोस्रो तपाईँले देख्नु भएको छ, मलाई मनोनित गरेर अहिले म राष्ट्रिय सभा सदस्य छु नि, त हाम्रो ठाउँमा पनि उहाँले 3 जना आफ्नै पार्टीका कङ्ग्रेसका नेताहरू नियुक्ति के अरे मनोनित गरिदिनु भयो। राष्ट्रपतिले मान्नु भएन त्यो र न रोकिया हो। राष्ट्रपतिले मानिदिएको भए त त्यो पनि उहाँले आफ्नो पार्टीको मात्रै गर्नुभयो, अरू राजनीतिक दलको गर्नु भएन। त्यस कारण राजनीतिक दृष्टिकोणले हेर्दा पनि यो गलत छ। अब तपाईँले भन्नुभयो संवैधानिक वा कानुनी दृष्टिकोणले हटाउन मिल्छ कि मिल्दैन? एकचोटि नियुक्ति भएपछि उहाँहरूको कार्यकाल त तोकियो, संविधानले नै तोकिदिएको छ प्रदेश प्रमुखको। अब उहाँले हाम्रो संविधानमै के लेखेको छ भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुखहरूलाई कार्यावधि समाप्त नहुँदै हटाउन सक्ने।
अझै प्रश्न आइदिनुहोस्, यही प्रश्नसँगै आउँछ। 7वटा प्रदेशको प्रमुखहरू नियुक्ति भयो, 7वटा प्रदेशले चाहिँ त्यहाँका मान्यहरूलाई पनि शपथ खुवाए, सरकारलाई पनि शपथ खुवाए। अब उहाँहरूको पद जाँदै गर्दा चाहिँ उहाँहरूले गरेका निर्णयहरू, उहाँहरूले चाहिँ जुन संवैधानिक र कानुनी रूपमा जुन आफ्नो पदमा रहेर जुन दायित्व निर्वाह गरे, ड्युटी पुरा गरे, ती कुराहरूको चाहिँ लेजिटिमेसी हुन्छ कि हुन्न?
त्यो हुन्छ, उहाँहरूले गर्नुभयो जति काम त्यो पनि कानुनी हुन्छ, वैध हुन्छ, लेजिटिमेट हुन्छ र उहाँले खाएको तलब भत्ता सुविधा पनि सबै चाहिँ कानुनी हुन्छ। तपाईँलाई त्यसको लागि एक्जाम्पल, प्रधान न्यायाधीशको बारे त्यत्रो विवाद भयो गोपाल पराजुलीको बारे, 6-7 महिना कति हो चाहिँ बढ्ता खानुभयो जागिर भन्नेसम्म आयो। तर उहाँको त्यो जागिर फिर्ता गर्नु पर्यो भन्ने कुरा चाहिँ बेला बेला मान्छेले गर्छन्, तर उहाँले त्यो बेला त सबै मुद्दा फैसला गर्नुभयो, त्यो फैसलाहरू त सबै चाहिँ नि स्वीकार्य भए नि, वैधानिक भए।
भनेपछि कङ्ग्रेसले अहिले जुन प्रकारले चाहिँ जुन ढोल पिट्ने काम गरेको छ सडकमा, यो चाहिँ उचित छैन भन्ने तर्क तपाईँको बुझाइबाट हामी यो बुझ्न सकिन्छ।
त्यसो भन्दा पनि अब मैले त्यही शब्द किन भन्ने, नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्रीज्यूले राजनीतिक सहमति बेगर निर्वाचन आचार संहिता लागेको बेलामा उहाँले जुन नियुक्ति गर्नुभएको छ त्यो प्रदेश प्रमुख बाहेक अरू पनि गर्नुभएको छ विभिन्न ठाउँमा, विभिन्न सङ्घ संस्था निकायहरूमा, ती सबै चाहिँ नियुक्तिहरू राजनीतिक सहमति पनि नभएको, संवैधानिक दृष्टिकोणले चाहिँ अहिलेको सरकारले हटाउन पनि सक्ने र राजनीतिक प्रदेश प्रमुखहरू एउटा राजनीतिक दलबाट गाइडेड, सरकार बहुमतको अर्को चाहिँ दलको भएपछि देशलाई राजनीतिक विकासतर्फ लम्किन पनि यसले अवरोध हुन जाने, यी सबै दृष्टिकोणले गर्दा म त के भन्ने मान्छेसम्म हुँ भने अहिलेको प्रदेश प्रमुखहरूले नेकपाको बहुमत आएर सरकार बनेपछि आफैले राजीनामा दिए भए हुन्थ्यो। किनभने स्वाभाविक रूपले
सरसर्ती हेर्दा चाहिँ प्रतिपक्षलाई पेलेर जाने चाहिँ नियति हो कि?
होइन, म बताउँछु, स्वाभाविक रूपले त्यसो गरे भए नि हुन्थ्यो। होइन, त्यसो गर्न पनि भएन भने फेरि पनि सहमति गर्न सकिन्थ्यो, कसरी राजीनामा दिने कसरी राजीनामा नदिने, होइन।
त्यही त ओली सरकार र पूर्व प्रधानमन्त्री देउवा सरकारमा खासै भिन्नता देखिएन। देउवा सरकारले एकलौटी रूपमा गर्यो भने ओली सरकारले पनि एकलौटी रूपमा चाहिँ त्यो निर्णयलाई उल्टाइदियो। म यहाँसँग आउँला डिलाजीसँग चाहिँ यसको प्रतिक्रिया। डिलाजी, तपाईँहरू सडकमा चिच्याइरहनु र कराइरहनुको कुनै अर्थ रह्यो त? उहाँहरूले त बडो मिठो तरिकाले प्रस्ट्याउनु भयो त।
अहिले जुन मान्यज्यूले एउटा कानुनी संवैधानिक रूपले एउटा कुरा के छ भनेर राख्नुभयो, अहिले भर्खर चाहिँ नेपालको राजनीतिमा सदनमा पनि एउटा नयाँ बहसको सुरुवात भएको छ। त्यो बहसको सुरुवात कहाँबाट भयो भने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाको सरकारले 2074 भदौ 14 गतेदेखि गरेका राजनीतिक नियुक्ति र अन्य नियुक्तिलाई अहिलेको सरकारले चाहिँ बदर गरेको छ। यो बदर गरिकन आज समग्रमा अघि तपाईँले भन्नुभयो नि केपी ओली मोनोपोली भनेर तपाईँले एउटा कुरा उठाइरहनु भएको छ। आज उसले जानी जानी प्रतिपक्षलाई संसदभित्र सँगसँगै लैजानुको साटो चाहिँ उसले चाहिँ एउटा चाहिँ द्वन्द्वलाई चाहिँ सिधै आमन्त्रण गरेको छ कि कानुनी राज्यको पनि खिल्ली उडाएको छ। यसको पहिलो उदाहरण म के दिन चाहन्छु भने पछाडि जुन बेला तिनै तहको निर्वाचन भयो, निर्वाचनको फेजमा नै तत्कालीन देउपा सरकार रह्यो र त्यस बेलाको निर्वाचन गर्ने क्रममा निर्वाचन आयोगलाई पनि सोधेर परामर्श लिएर त्यस बेलाको निकायको विधि र विधान र त्यस बेलाको सरकार पनि जनताबाट निर्वाचित भएको सरकार थियो क्या, हाम्रो चाहिँ शेरबहादुर देउपाको सरकार, त्योलाई लिएर गरेको निर्णयले चाहिँ आज चाहिँ यो सरकार चाहिँ एकलौटी ढङ्गले प्रतिपक्षलाई बुलडोजर लाएर जान खोजेको छ।
होइन, अब तर सवाल यो पनि छ नि डिलाजी।
अर्को कुरा यो सवालमा तपाईँलाई फेरि म अर्को कुरा के जोड्न चाहन्छु भने भर्खर मान्यज्यूले एउटा कुरा के भन्नुभयो भने जुन प्रदेश प्रमुखको नियुक्ति भयो र यो नियुक्ति गर्ने क्रममा चाहिँ यो सरकारले एकलौटी गर्यो। जुन बेला तिनै तहको निर्वाचन पछाडि राष्ट्रिय सभाको निर्वाचन कुन पद्धति कुन विधिबाट हुने, कसरी लैजाने, एउटा अध्यादेश राष्ट्रपतिका थियो, एकल सङ्क्रमणीय पद्धतिको आधारमा हुनुपर्छ भनेर लामो विवादमा जनताले एउटा म्यान्डेट कम्युनिस्ट पार्टीलाई दिएका छन् भने कम्युनिस्ट पार्टीले रुल गर्छ भन्ने कुरा त सबैलाई थाहा थियो नि त। तर पनि त्यसलाई पनि एउटा विवादको इस्यु ल्याएर राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूलाई चाहिँ राजनीतिकरणमा तान्ने चाहिँ एउटा प्रक्रिया सुरु भयो। लामो द्वन्द्व पछाडि चाहिँ यसले एउटा आकार लियो, अध्यादेश पनि पारित भयो। पारित भइसकेपछि यो मुलुकको निकासको लागि जसरी प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन भयो, राष्ट्रिय सभाको निर्वाचन पछाडि मात्रै चाहिँ त्यस बेलाको निर्वाचनले एउटा स्वरूप लिन्थ्यो, सकिन्थ्यो। त्यही क्रममा चाहिँ सम्माननीय प्रधानमन्त्री तत्कालीन शेरबहादुर देउपाले प्रदेश प्रमुख नियुक्ति गर्ने बेलामा पनि सबै राजनीतिक दललाई बालुवाटारमा बोलाएर प्रदेश प्रमुख चाहिँ सहमतिको आधारमा गरौँ, मिलेर गरौँ भन्ने आह्वान गर्दा उहाँ बैठकमा जानुभयो। बार बार माग्दा पनि नाम दिनु भएन। त्यसै कारणले गर्दा त्यस बेलाको राजनीतिको निकासलाई आउने नयाँ सरकारलाई आफ्नो सरकार गठन गर्ने म्यान्डेटको लागि पनि सहमति गरिकन त्यस कारणले फुल होइन, म भन्दैछु त्यो सरकार पनि फुल प्ले सरकार थियो।
यो फुल फ्लेज सरकार हो नि डिलाजी, यो फुल फ्लेज सरकार हो नि। यो सरकारसँग दुई तिहाई छ। सरकारको कार्यकारी सरकारले गर्ने निर्णयहरूलाई प्रति तपाईँहरूले चाहिँ गलत छ भन्ने एउटा सवाल हो, तर पूर्व सरकारले गरेको सबै निर्णय चाहिँ हुबहु लागू गर भन्ने अधिकार त्यो राख्दछ कङ्ग्रेसले, प्रतिपक्षीले?
हामीले हुबहु लागू गर भन्ने कुरा होइन। तपाईँलाई मैले के भनिरहेको छु भने उहाँले जुन कुरा अघि नै भन्नुभयो, हामीले सहमतिको प्रयास त्यस बेला पनि गऱ्यौँ। आज चाहिँ सहमतिको प्रयास गरेर भएका राम्रा निर्णयहरू वैधानिक थियो, त्यस बेलाको सरकार पनि निर्वाचित सरकारले गरेका निर्णयहरू आज उहाँ के चाहनु भएको छ?
उहाँहरूले त्यो कुरा स्वीकार गर्नुभएको छ। उहाँहरूले डिलाजी तपाईँकै सवालमा सातवटा प्रदेशको प्रमुखको हातबाट सातौवटा प्रदेशको सरकारले शपथ लिएको छ, त्यहाँको सांसदहरूले चाहिँ शपथ ग्रहण गरेका छन्।
एउटा उदाहरण होइन, सुन होइन, मैले उदाहरण दिन्छु होइन, एकछिन मलाई
त्यो सबै कुराहरू त उहाँहरूले सहर्ष स्वीकार गर्नुभएको छ। तर अब चाहिँ फर्दर काम गर्नको लागि सातवटा प्रदेशमा चाहिँ अन्य पार्टी समर्थित चाहिँ त्यहाँको प्रमुखहरू भइदिने, तर केन्द्रमा सरकारको बाहुल्यता अन्य पार्टीको भइदिँदा चाहिँ केन्द्र र प्रदेशबीच चाहिँ मिलान गर्नको लागि गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग कहाँनिर नजायज छ?
त्यही त उहाँको मागलाई म के जोड्दैछु भने अहिले चाहिँ के छ भने पछाडि एउटा सहमति एउटा राजनीतिक तरिकाले भएका नियुक्ति तिनैबाट शपथ ग्रहण गरे प्रदेशका प्रमुखबाट लिएर।
भागभन्डा चाहियो भन्नुभयो हो, भागभन्डा चाहियो।
आज भागबण्डाको हामीले कुरै गरे होइन, भागबण्डाको कुरै गरे होइन कि संसदीय पद्धतिमा संसदीय अभ्यासभित्रको एउटा अभ्यास के हुन्छ भने जहिले पनि यो संसद भनेको चाहिँ प्रतिपक्षको हुन्छ, सरकार भनेको सत्ता पक्षको हुन्छ। त्यसै कारणले चाहिँ यो संसदीय अभ्यासभित्र त्यसले गरेका निर्णयहरूलाई पनि छलफल गरेर लैजानुको साटो सबै नियुक्ति बदर गरेर आफ्ना कार्यकर्तालाई नियुक्ति गरेर यो मुलुकमा राजनीतिकरण र कम्युनिस्टकरण गर्ने चाहिँ पद्धतिको सुरुवात भएको छ क्या।
त्यो त हिजो तपाईँहरूले पनि गरेकै हो नि, हिजो त तपाईँहरू पनि त्यही गर्नुभयो, हिजो त तपाईँहरूले पनि त्यही गर्नुभयो हो नि, उहाँले त्यही बताउनु भयो।
त्यस कारणले गर्दा चाहिँ यो
हिजो कङ्ग्रेसको सरकार हुँदा कङ्ग्रेसले पनि आफ्नै कार्यकर्ता भर्ती गरेकै हुन्, आफ्नो कार्यकर्ता पालेकै हुन् जहाँ पनि। अब अहिलेको सरकारको जो बाहुल्यता छ त्यसले गर्ने त यो स्वाभाविक प्रक्रिया नै हो रहेछ नि त।
हामीले स्वाभाविक प्रक्रिया नै होइन, पहिलाको अहिलेको चरणको
कि त तपाईँहरूले गरेका थिएन भन्न सक्नु पर्यो, प्रमाणित चाहिँ गर्न सक्नु पर्यो।
हामीले कहिले पनि राजनीतिकरण गरेन, मेरो राजनीतिकरण गरेका पनि छैनौँ र राम्रा निर्णयलाई कार्यान्वयन गर्ने पनि हो। अहिलेको सरकारले द्वन्द्व निम्ता छ क्या। आज चाहिँ पुनर्जागरणको युगमा भएर सङ्घीयतामा यो मुलुक गएको छ।
त्यही त तपाईँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा चाहिँ प्राधिकरणको चाहिँ सिइओलाई तुरुन्तै फायर गरेर अर्को ल्याएको घटना त हामीलाई बिर्सिया छैनौँ त, त्यो घटना त सत्य हो।
त्यस कारणले गर्दा यो ब्यालेन्स तरिकाले जानु भएको छैन न। त्यही भएर चाहिँ हामीले चाहिँ सहमति र सहकार्यको राजनीति संस्कारलाई अगाडि लैजाउँ भनिराखेका छौँ। राजनीति सहमति र संस्कारको राजनीति संस्कारलाई
आफ्नो पालो कटिसकेपछि चाहिँ भनिरहँदा चाहिँ उहाँहरूले सुन्नुपर्ने अवस्था छैन। जस्तै रामनारायणजी, उहाँहरूलाई चाहिँ जे गरे विगतमा प्रतिपक्षीलाई पेलेरै जाने नियत हो सरकारको वा अहिलेको सत्तारूढको?
यहाँ अलिकति अनक्लियर, अस्पष्ट भएको कुरा के हो भने देउवाजीको नेतृत्वको सरकार सहमतिको सरकार थियो, त्यहाँ उहाँ मात्र एकलौटी सरकार होइन, त्यहाँ तत्कालीन माओवादी केन्द्र पनि त्यो सरकारमा सामेल थियो। तपाईँहरूले एकचोटि स्मरण गर्नुहोस् त, माओवादी केन्द्रका माननीय मन्त्रीहरूलाई बिना विभागीय बनाएर सबै मन्त्रालय खोसिदिएर बिना विभागीय बनाएर आफ्ना मन्त्रीलाई र आफूले चाहिँ मन्त्रालयहरू लिएर अगाडि बढ्नु भएको थियो। अलिकति क्लियर के हुनु पर्यो भने त्यो बेलाको सरकार, देउबाजीको सरकार र अहिलेको ओलीजीको सरकार दुईटा फरक चिज हो। त्यो बेलाको सरकारको संविधान कुन थियो भने अन्तरिम संविधान थियो। त्यो बेलाको सरकार अन्तरिम संविधानमा सहमति अनुसार राजनीति गर्ने भनेर लेखेको थियो। अहिलेको संविधान हाम्रो चाहिँ जुन छ नेपालको संविधान, त्यसमा सहमति अनुसार राजनीति गर्ने होइन भनेर लेखेको छ। त्यसमा के भनेर लेखेको छ भने बहुमतको आधारमा राजनीति गर्ने। अब बहुमतको आधारमा निर्वाचन सम्पन्न भइसकेपछि अब जसले बहुमत ल्याउँछ त्यसले सरकार चलाउँछ, जसले सरकार चलाउँछ उसलाई सजिलो हुने गरी पदाधिकारी उसले मनोनित गर्ने भयो, नियुक्ति उसले गर्ने भयो, उसलाई के के गर्दा सजिलो हुन्छ, के के गर्दा काम गर्न सकिन्छ, के के गर्दा विकास र समृद्धिको लागि अगाडि बढ्न सकिन्छ, के गर्दा संविधान चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरो त्यो सरकारको एब्सोल्युट कुरा हो, उसको अन्तर्निहित कुरा हो। त्यसकारण सरकारलाई विपक्षीले सहमतिमा राजनीति गर्नुपर्छ भन्ने कुरो संसदीय अभ्यासमा हुँदैन। संसदीय अभ्यासमा उहाँहरूले विपक्षीले विपक्षीको रोल खेल्ने, सत्तापक्षले सत्तापक्षको रोल खेल्ने, सत्तापक्ष र विपक्षी मिलेर राजनीति भयो भने संसदीय व्यवस्था हुँदैन। यो मेरो भनाइ होइन, यो कङ्ग्रेसको भनाइ हो। यहाँभन्दा अगाडि कङ्ग्रेसलाई सबैलाई चाहिँ सत्तामा बसौँ न त ल, एमाले र माओवादी मिलेर सरकार बनाएको बेलामा के भन्यो, हामीले चाहिँ के प्रस्ताव गऱ्यौँ भने कङ्ग्रेसलाई तपाईँहरू पनि आउनुहोस् यो सरकारमा, तिनटै पार्टी सरकारमा बसेर चुनाव गरौँ भन्दा उहाँहरूले के भन्नुभयो भनेदेखि त्यो टाइममा होइन, संसदीय व्यवस्थाको अभ्यास गर्नुपर्छ, संसदमा प्रतिपक्षी चाहिन्छ, अब सहमतिको राजनीति हुँदैन, अब पक्ष विपक्षकै राजनीति गर्ने हो, अब चाहिँ यो संविधान कार्यान्वयन लागू भइसक्यो, चुनाव हुन बाँकी छ, यो संविधान भएपछि अब सहमतिको राजनीति काङ्ग्रेसले गर्दैन भन्नुभयो। अब अहिले सहमतिको राजनीति किन भन्नुहुन्छ भने आफू अल्पमतमा परेपछि संसदमा चाहिँ नि मान्यता दिने, संसदमा प्रमुख प्रतिपक्षको आधारमा चाहिँ नि व्यवहार गर्ने काम त संसदीय अभ्यास हो। तर सत्ताको राजनीतिमा पनि सहमति भएर अब चाहिँ नि राजनीति हुँदैन, अब गर्ने नै।
उहाँहरूको इन्ट्रेस्ट चाहिँ सत्तामा पनि सहभागिता चाहियो वा आफ्नो भाग चाहियो भन्ने इन्ट्रेस्ट हो उहाँहरूको तर्फबाट, त्यसरी चाहिँ आएको हो।
अब मैले एकचोटि हाम्रो नेपाली काङ्ग्रेसका राम्रै ठुलै नेताहरूलाई यो सभापति पनि एक दुईवटा हामीलाई चाहिन्छ भन्ने कुरा अहिले आइरहेछ नि भन्ने कुरामा त्यसमा मन्त्री पनि एक दुईवटा लिउँ न त तपाईँहरूले भनेर जिस्क्याएको थिएँ। त्यो वास्तवमा त्यो हामीले हाँसी मजाक गरे हो। वास्तवमा उहाँहरू सशक्त प्रतिपक्ष हुनुपर्छ, जनताले म्यान्डेट त्यही दिए। नेकपा सशक्त चाहिँ नि अहिले सरकार चाहिँ नि आफ्नै तरिकाले चलाउँछ, अपजस आए पनि यही नेकपाले बेहोर्छ, जस आए पनि यही नेकपाले बेहोर्छ। अब अपजस पनि आउन सक्छ नि, सरकारमा बसेर
स्वाभाविक हो त्यो त।
राज्य सञ्चालन गर्दै जाँदा
धेरै कामहरू गर्दा चाहिँ कुनै काम चाहिँ त्यसले चाहिँ राम्रो पर्दैन हो।
हो, त्यसमा काङ्ग्रेसले दोष लिनु पर्दैन नि।
जस्तै डिलाजी, तपाईँले यो कुरा गरिरहँदा तपाईँहरूलाई चाहिँ प्रतिपक्षमा संसदमा हुनै पर्दा प्रतिपक्ष आवश्यक नै चाहिन्छ भनेर बुझिरहँदा चाहिँ सरकारले हामीलाई सोधेर नगरेनन्, यसो गरेन त्यसो गरेन भनिरहँदा त्यस्तो दाबी गर्नु पनि त एउटा कडा प्रतिपक्ष र एउटा चाहिँ बलियो प्रतिपक्षको दायित्व होइन नि त्यो त।
हामीले अहिले तपाईँलाई म के भन्न छु भनेपछि हामीले उहाँसँग चाहिँ हामीलाई थाहा छ जनताले म्यान्डेट अहिले कम्युनिस्ट पार्टीलाई दिएछ।
सरकारले गर्न दिनुहोस् न, फुल फ्लेज गभर्मेन्ट हो, सरकारलाई काम गर्न दिनुहोस् न।
त्यस कारणले गर्दा सरकारसँग हामीले भागबन्डा पनि मागेका छैनौँ, हामीलाई दुईवटा सिट दियो पनि भनेका छैनौँ। हामीले के भनिरहेछौँ भने अहिलेको स्थिर र स्थायित्व, समृद्धि र सुखी नेपाली भनेर जुन सरकार जान खोजिरहेछ, सरकारले प्रतिपक्षलाई बुलडोजर लगाउने अधिनायकवाद र सर्वसत्तावादी शैली ज्ञानेन्द्रको शैलीमा जान खोजेको छ। त्यसै कारणले गर्दा उहाँ प्रतिपक्षलाई त द्वन्द्वैमा जा, त सडकै सदनमा तता, हामी बहुमत छ, हामी नेपाली जनतालाई पनि एउटा चाहिँ कम्युनिस्टकरण गरेर राजनीति चस्माले मात्रै हेर्छौँ चलाउँछौँ भन्नुभएको छ भने चलाउँ, द्वन्द्वमै जाउँ न त। त्यसका हामीले के भन्यो भने ठिक छ, सरकारले एउटा हामीलाई सिग्नल दियो, त्यो सिग्नल भएको प्रतिपक्षलाई हामी मान्दैनौँ। प्रतिपक्षले हामीले भाग खोज्या पनि होइन, हाम्रो फुल फेज सरकार छ, फुल फेज रूपमा हामी डन्डै डन्डै चलाएर हिँड्छौँ भनिरहनु भएको छ के।
तपाईँहरूलाई संसदमा बस्नै नदिया हो र तपाईँहरूलाई संसदमा तपाईँहरूलाई बुलडोजर लगाएर संसदबाट लखेट्या होइन नि।
त्यस कारणले यो डिबेटको विषय होइन।
संसदमा त तपाईँहरूको कुर्सी सुरक्षित छ, त्यही हो नि प्रतिपक्षीले आफ्नो कुर्सी पाउनु पर्दछ र संसदमा जोरदारका साथ जनताको पक्षमा आवाज उठाउने कुरा हो।
तपाईँलाई यही कुरा तपाईँलाई जोड्न चाहन्छु। हिजो मात्रै हामीले संसदमा यो इस्यु त हामीले उठाएका छौँ, अर्को इस्यु
तपाईहरूकै कारणले संसद अवरुद्ध भएको छ। यो त तपाईहरूले प्रतिपक्षीले पाउने अधिकारको सर्वोत्तम अधिकार हो नि, होइन र?
त्यस प्रतिपक्षले पाउने सर्वोत्तम अधिकारको पनि यो सरकारले उल्लङ्घन गरेको छ। हिजो मात्रै तपाईँले देख्नुभयो अहिलेको चाहिँ चिकित्सा शिक्षा अध्यादेश जो तत्कालीन देउपा सरकारले ल्याएको अध्यादेश थियो, यी सबै कुरालाई चाहिँ तोडमोड गरेर सरकारले चाहिँ एउटा चाहिँ प्रतिस्थापन विधेयक ल्याउन कोसिस गर्यो। यही बेलामा चाहिँ फेरि डाक्टर गोविन्द केसीले फेरि आफ्ना मागलाई मुखरित राख्दै अनसनको सुरुवात गर्नुभयो र गोविन्द केसीको जीवन अहिले पनि जुम्लामा चाहिँ गनाउने कबर हलमा छ, नजरबन्द राखिएको थियो। त्यसै बेला नेपाली काङ्ग्रेसले हामीले हिजो मात्रै एउटा सार्वजनिक महत्त्वको प्रस्ताव राखेर हामीले प्रतिपक्षले अहिले गोविन्द केसीको जीवन रक्षाको लागि देशभरि जनता ओर्लिरहेछन्, गोविन्द केसी कुन अवस्थामा छन्, उनको जीवन रक्षाको लागि आवाज उठिरहेको छ, उनले उठाएका मागहरूको बारेमा सरकारको आधिकारिक धारणा के छ भनेर मागेर सार्वजनिक प्रस्ताव दर्ता गर्दा पनि बार बार हामीले उभिएर आफ्नो ठाउँमा उभिएर आवाज उठाउँदा पनि सरकार चाहिँ कानमा तेल हालेर बस्यो क्या, सरकार आएन। आज बाध्य भएर सदन अवरुद्ध भएको छ। त्यसै कारणले हामीले के भनिरहेछौँ भने आज जनताको सरोकारको विषयमा पनि सदनमा चाहिँ सरकारले जवाब दिएको छैन नि त।
त्यही त तपाईहरूसँग मुद्दा तपाईहरूमाथि आरोप छ। तपाईहरू चाहिँ अझ यति बेला चाहिँ तपाईहरूले गङ्गा मायाजीको र तपाईहरूले चाहिँ डाक्टर केसीको मुद्दाहरूलाई बोक्नु भएको छ। यो मुद्दा आजको मुद्दाहरू होइनन्, एकदमै धेरै पुराना मुद्दाहरू छन्। तपाईहरूले केही नपाएर यी मुद्दाहरूलाई चाहिँ सडकबाट चाहिँ तिललाई पहाड बनाउन खोज्दै हुनुहुन्छ भनेर आरोप पनि तपाईँहरूमाथि।
यो आरोप छैन। यो तपाईँले के छ भने नेपाली काङ्ग्रेस एजेन्डाविहीन पार्टी पनि होइन, नेपाली काङ्ग्रेस मुद्दाविहीन पार्टी पनि होइन। आजसम्म राजनीतिको मियो र लोकतन्त्र र संसदीय अभ्यासभित्र यिनै कम्युनिस्टलाई सेरोफेरोबाट लिएर आएको।
लोकतन्त्रमाथि नै खतरा आउने गरी काम गरे त सवाल यो हो, अहिलेको ओली सरकारले प्लिज
त्यस कारणले गर्दा खतरा होइन। तपाईँले यो डिबेटमा पहिला के छ मेरो कुरा सुन्नुहोस्, पहिला तपाईँले कुरा एक कुरो राखिरहनु भएको छ, तपाईँले मेरो कुरा सुन्नुहोस्।
प्लिज।
के छ यो कुरा के छ भने आज डाक्टर गोविन्द केसीले बार बार आज 15 चोटि अनसन गरे नि त। हाम्रो नेपाली काङ्ग्रेसको तत्कालीन सरकार भए बेला पनि अनसन गरेका थिए। केदार भक्त माथेमा को जुन आयोग बन्यो, प्रतिवेदन दियो र डाक्टर केसीले उठाएको मुद्दालाई चाहिँ एड्रेस गरेर चाहिँ त्यस बेलाको अध्यादेश आएको थियो। आज त्यो अध्यादेशमा भएका राम्रा मुद्दा धेरै कुरा म उठाउन चाहन्न। यो मेडिकल कलेजहरू 10 वर्षभित्रमा चाहिँ यो उपत्यका सेरोफेरो मात्रै सम्बन्धन दिएर खोल्नु हुँदैन। नेपाल भन्दा बित्तिकै यहाँ पहाड पनि छ, हिमाल पनि छ, तराई पनि छ। दूर दराजका जनताले पनि एउटा डाक्टर बन्न पाउने, स्वास्थ्य र शिक्षाको अधिकार पाउनुपर्छ भनेर त्यसलाई तोडमोड गरेर उसले ल्यायो। यो ल्याएको सरकारको विषय आज गङ्गा माया पनि आज 36 दिनदेखि अनसनमा छिन्। र यो चाहिँ आज सरकारले अर्को कुरा के निम्त्यान गरिरहेछ भने यो हाँसो पनि हामीलाई उठ्छ क्या, निषेधाज्ञा जारी गरेर सर्वोच्चले अहिले भर्खर खारिज गरेको छ। यो चाहिँ माइतीघर मण्डला भनेको जहिले पनि लोकतन्त्रभित्र हेर्नुहोस्, जुलुस गर्ने, विरोध गर्ने, र्याली गर्ने, सरकारले गरेका काम कारबाही गलत छन् भने जनताको ध्यानाकर्षण गराउने, सरकारको ध्यानाकर्षण गराउने कुरा त लोकतन्त्रको एउटा पाटो हो नि त। यही कुरामा लिएर हामीले विशेष समयमा गृह मन्त्रीको ध्यानाकर्षण गराएका थियौँ। तर गृहमन्त्रीले संवेदनशील भएर जवाब दिनुको साटो डाक्टर गोविन्द केसीको अनसन र उनको माग लोकतन्त्र विरोधी गतिविधि हो, माग राख्न पाइँदैन, निषेधाज्ञा चाहिँ जारी हुन्छ भनेर थ्रेट गर्नुभयो क्या। त्यसैले गर्दा चाहिँ हामीले के कुरा उठाइरहेछौँ, यो काङ्ग्रेसले प्रतिपक्ष भएर चाहिँ एजेन्डा नपाएर उठाएको कुरा होइन। अर्को तेस्रो कुरा म तपाईँलाई के उठाउन चाहन्छु भने हामीले ठान्यौँ अहिले चाहिँ म्यान्डेट कम्युनिस्ट सरकारको छ, शान्ति समृद्धि विकास र संसदीय लोकतन्त्रको अभ्यासभित्र हामी सशक्त एउटा प्रतिपक्ष भएर बसौँ। जब राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर यो सभामुख, उपसभामुख, राष्ट्रपतिको अध्यक्ष, उपाध्यक्ष आउने क्रममा चाहिँ संविधानको धारा 92 उपधारा 2 मा स्पष्ट लेखिएको थियो, सभामुख, उपसभामुख विपरीत दल र लिङ्गको हुनेछ। त्यसै बेला नेपाली काङ्ग्रेसले यही संविधानको धारालाई टेकेर कम्युनिस्ट दुईटा घटक मिलेका पार्टीहरू एउटै पार्टी बन्ने क्रममा थिए। त्यही कारणले हामीले के भन्यो भने अब एउटै कम्युनिस्ट पार्टी हुन्छ भने एउटै पार्टीको हुँदैछ, किन सभामुख र उपसभामुख बनाउने, यो यात्रालाई यहीँबाट प्रारम्भ गरौँ, संविधानलाई टेकौँ भन्दै गर्दा उहाँले के भन्नुभयो भने अहिले एकीकरण पनि भएको छैन, एउटै पार्टी पनि भएको छैन, तपाईँले उठाएको माग चाहिँ जायज छैन भनिदिनु भयो। हामी चुप लाएर बस्यौँ। आज दुईटा पार्टी एक भए, एउटा कम्युनिस्ट पार्टी भए, हामीले त्यही मुद्दा फेरि सदनमा उठायौँ।
हुँदाको बखत भनेर शब्द छ नि त।
फेरि सुन्नु न, अनि त्यस कारणले उहाँले अहिले के भनिरहनु भएको छ भने उहाँहरूले चाहिँ दल त्याग गरिसक्नु भएको छ भन्नुभएको छ क्या, दल त्याग गरिरहनु भएको छ, सकिसक्नु भएको छ, उहाँहरू कुनै पार्टीमा हुनुहुन्न भनेर उहाँकै मान्यले दिएको जवाबको प्रतिवाद गरिरहनु भएको छ। त्यसैले आज यो टेलिभिजन मार्फत म प्रश्न के गर्न चाहन्छु, हामी सबैले मिलेर ल्याएको संविधान यदि उहाँहरूले सभामुख उपसभामुखले दल त्यागिसके हो भने उहाँहरूको माननीय पद कहाँ रहन्छ? होइन, उहाँहरू कम्युनिस्ट पार्टी हो भने एउटै पार्टीको चाहिँ सभामुख र उपसभामुख कहाँ हुन्छ? यो पनि मान्नुहुन्न। त कुनै कुरा र कानुन र विधिलाई नमान्ने हो भने कहाँ रह्यो लोकतन्त्र? त्यसैले आज नेपाली जनता के जिस्टमा पुगेका छन्, काङ्ग्रेस मात्र होइन, आज हरेक तपाईँ सुशीला कार्की प्रधान न्यायाधीश, उहाँले आज मानव अधिकारको उल्लङ्घन गरेर यो केपी ओलीको सरकार चाहिँ सामन्तवादको युगको सुरुवात गरेको छ भनेर उहाँले किन बोलिरहनु भएको छ? मानव अधिकार कर्मीहरू निषेधाज्ञा तोडेर किन हिँडेका छन्? अन्य वर्ग तह र तबकाहरू किन जागेका छन्? त्यसैले गर्दा चाहिँ आज जुन कुरा काङ्ग्रेसले निर्वाचनको बेलामा एउटा आशंका छेडेको थियो, हामीलाई आशंका थियो फेरि अधिनायकवादतर्फ यो सरकार गयो भने फेरि नेपाली जनताले दुःख पाउँछ, आज त्यहीतर्फ गएको छ क्या। यो हामीले भनेको आरोप होइन यो।
रामनारायणजी, विधि र शासनलाई चाहिँ मान्ने कुरामा चाहिँ सरकार चुकेको हो वा उहाँले जे जति पनि प्रश्नहरू उठाउनु भएको छ कमेन्ट सहित चाहिँ तपाईँ उत्तर दिनुहोस् न।
होइन, मैले आफूले बुझेअनुसार सरकारले विधेयक ल्याउने हो, त्यो विधेयक प्रतिपक्षीलाई सोधेर ल्याउने होइन। प्रतिपक्षीको पालामा पहिला पहिला के के ऐन बनायो त्यो मतलबको विषय होइन। अहिले बनाउने नयाँ विधेयक कस्तो बनाउने भनेर त्यो सरकारले ल्याउने हो, त्यो सदनले पास गर्ने हो। सदनले पास गरेन भने फेल भइहाल्छ। संसदमा पेश भएको विधेयक बेठिक छ, जनताको विरुद्धमा छ, जनताले मन नपराउने खालको छ भने सदनले फेल गर्छ नि। सदन ठुलो कि एउटा व्यक्ति ठुलो, यो प्रश्न छ। त्यसो भएको हुनाले मैले तपाईँलाई प्रश्न भने कि विधेयक चाहिँ नि अहिले जुन सदनमा पेश भएको छ त्यो बहुमतले पास गर्ने वा फेल गर्ने संसदको अधिकारको कुरा हो, त्यो सरकारको कुरा होइन। त्यस कारणले विधेयक ल्याएको कुरामा यसो भने। दोस्रो चाहिँ नि के हो भने तपाईँले पनि भन्नुभयो कि चाहिँ नि अहिले संसदमा उहाँहरूले ध्यानाकर्षण सार्वजनिक सरोकारको प्रस्ताव पेश गर्नुभयो। कहिले पेश गरेको थियो? हिजो। हिजो पेश गरेर हिजै छलफल हुनुपर्छ भन्ने, हिजो पेश गरेर हिजै छलफल, अनि मन्त्री भने कोठा बसिरहन्छ सम्बन्धित मन्त्री। त्यस कारण हिजो उहाँहरूले दर्ता गर्नुभयो, 2 घन्टापछि सभामुखले दर्ता गरिदिनु भयो। त्यो हाम्रो नियमावलीमा छ। अनि नियमावलीमा के छ भने अब सभामुखले मन्त्रीसँग परामर्श गरेर कुन दिन जवाफ दिने भनेर सभामुखले तोक्ने अधिकार छ। अब सभामुखको अधिकार नि तिमी प्रयोग गर्न पाउँदैनौ, आजै छलफल गराऊ, मन्त्रीसँग छलफल गर्नु पर्दैन, त्यो नियमावलीमा जे जे लेखाएको छ लेखोस्, हामीलाई नियमावलीमा लेखाएको मतलब छैन भनेर तत्काल चाहिँ नि अधिवेशन नै चाहिँ बैठकै अवरुद्ध गर्ने, अवरुद्ध गर्नको निम्ति उठेर जुन प्रकारको काम गर्यो असंसदीय परम्परा हो यो। तत्काल भोलि या पर्सि 25 गते जुन बैठक हुन्छ नि, 25 गतेको बैठकमा त मन्त्री आउँछ, जवाफ दिन्छ, त त्यो हो नि संसदीय प्रक्रिया। त्यस कारणले तेस्रो कुरा चाहिँ नि डाक्टर चाहिँ नि गङ्गामायाको कुरा र डाक्टर केसीको कुरा। गङ्गामायाको कुरा कहिलेको कुरा यो? सुशील कोइराला प्रधानमन्त्री काङ्ग्रेसको भएको बेला गङ्गामायाको श्रीमान अनसन बसिराखेका थिए। सुशील कोइरालाको पालामा उनको अनसनमै देहावसान भयो। अब सुशील कोइरालाको पालामा देहावसान भएको लास अहिले पनि अहिलेको हाम्रो सरकारलाई बुझाएर गएको छ काङ्ग्रेसले। काङ्ग्रेसले के बुझायो त अहिलेको वामपन्थी सरकारलाई भने मर्या लास बुझाएको छ, लौ यही लास लिएर बस। अब अनसन बसेको मान्छेको माग चाहिँ नि पुरा किन नगरायो त सुशीलले त्यो बेलामा? गगन थापा जस्तो जाजुल्य हुँ भन्ने मन्त्री बने, स्वास्थ्य मन्त्री, गोपाल मान सिंह श्रेष्ठ जस्तो चाहिँ नि शिक्षा मन्त्री बने, त्यो बेलामा यो चाहिँ नि डाक्टर केसीको कुरा किन पुरा नगरे त? कसले ठेकेको थियो उहाँहरूलाई? ड्याङ ड्याङ कुरा गरे भइहाल्थ्यो नि। आफ्नो पालामा नगर्ने, आफ्नो पालामा फोहोरहरू थुप्र्याएर राख्ने, अनि त्यो थुप्र्याएको फोहोर अहिलेको सरकारलाई हस्तान्तरण गरिदिने, अनि यो काम किन नगरे भनेर सदन अवरुद्ध गरिदिने, सदनै चल्न दिन्न भन्ने। भर्खर 2-4 महिना भइरहेछ सरकार बनेको, बहुमतको सरकार बनेको छ, आफू अल्पमतमा छ, संसदमा चाहिँ नि राम्रोसँग प्रतिवाद गर्ने, छलफल गर्ने, भोटिङ हुन्छ संसदमा, छलफल गर्ने, हामी जस्ता सांसदहरूलाई पनि प्रभावमा पार्ने कुरा भन्ने, संसदमा बहुमत ल्याउने अनि उल्टाउने, के संसदीय व्यवस्था होइन भन्नु पर्यो? संसदीय व्यवस्थाको प्रक्रिया यही हो। त्यसकारणले हामीले चाहिँ हाम्रो अहिलेको सरकारले कुनै पनि गल्ती काम, अब निषेधाज्ञाको कुरा आयो, निषेधाज्ञाको कुरा त्यो सिंहदरबारको मण्डलामा आमसभा गर्न पाइन्न भनेर देउबाको सरकारले निर्णय गरेको छ। त्यहाँ आमसभा गर्न पाइन्न, धरना दिन पाइन्न भनेर सुशील कोइरालाको सरकारले चाहिँ निर्णय गरेको छ। अनि उहाँहरूले कस्तोसम्म बेइमानी गरेको देखियो भने टुँडीखेल छ नि हाम्रो खुला टुँडीखेल, टुँडीखेलको खुला मञ्च छ नि, खुला मञ्चमा लगेर बस पार्क बनाइदिनु भएको छ। हामीले भाषण गर्थ्यौँ, काङ्ग्रेसको पाला बस पार्क बन्यो, अनि त्यो खुला मञ्चमा काङ्ग्रेसको पाला विद्यालय पो लगेर बनाइदिएछ। खुला मञ्चमा विद्यालय बनाउने, भाषण गर्ने ठाउँ त्यो हो, विरोध प्रदर्शन गर्ने ठाउँ त्यो हो। सिंहदरबारको गेटमा, सर्वोच्च अदालतको गेटमा, अस्पतालको गेटमा, विद्यालयको गेटमा, सैनिक ब्यारेकको गेटमा दिनदिनै धरना बस्नु मिल्छ त हुन्छ? त्यस कारणले त्यो गलत काम हो। त्यस कारण हाम्रो दृष्टिकोणले हेर्दाखेरि हामी के भन्छौँ भने नेपाली काङ्ग्रेस हडबडायो। अब नेपाली काङ्ग्रेसले कुरा के गर्छ भने ऊ पहिला पहिला हाम्रो बीपी थिए, गणेशमान थिए, होइन हाम्रो कृष्णप्रसाद थिए भनेर हुन्छ। अब अहिले काङ्ग्रेसको कुरा गर्नु पऱ्यो नि। 7 सालको काङ्ग्रेस राम्रै थियो, 15 सालको काङ्ग्रेस राम्रै थियो, हामीले कहाँ विरोध गरे? अहिलेको काङ्ग्रेस हडबडियो, सत्तै सत्तामा बसेको, सत्ताबाट बाहिर अल्पमतमा भएर सानो पार्टी बनेर संसदमा बस्दा उसलाई उकुस मुकुस भयो, हताश हताश भयो। अनि के न्यु गरौँ भनेको छ, कहिले के न्यु झिकेको छ, कहिले के न्यु झिकेको छ, र यस प्रकारको काम अगाडि बढाएको छ।
उत्तर छ तपाईँसँग?
त्यसो गर्नु हुँदैन।
उत्तर छ तपाईँसँग?
उत्तर छ। उहाँले जुन कुरा अहिले बीपी गणेशमान कृष्णप्रसाद भट्टराई जो नेपालको लोकतान्त्रिक इतिहासको श्रद्धा पुरुष, उहाँको नाम जप्नु भएको छ। म उहाँलाई के प्रश्न गर्न चाहन्छु आज यही टेलिभिजन मार्फत, 2007 सालमा हामीले राणा विरोधी क्रान्ति गऱ्यौँ, त्यस बेला यी कम्युनिस्टहरू कहाँ थिए? 36 सालको जन्मसङ्ग्रह हामीले पञ्चायत विरुद्ध गऱ्यौँ होइन, फेरि बहुदल ल्याउनलाई गऱ्यौँ।
एकादेशको कुराहरू चाहिँ धेरै नगरौँ अब त्यसरी होइन, तर
होइन, एकादेशको यसमा गाँच्दैछु, म गाँच्दैछु, उहाँले आफै निम्ताइरहनु भएको छ नि, केपी ओलीको शैलीमा प्रस्तुत भइरहनु भएको छ क्या, यो हामीले बोलेको शैली होइन। त्यही कारणले गर्दा चाहिँ त्यस बेला चाहिँ हामीले निर्दल रोज्ने कि बहुदल रोज्ने भन्दा तिनै केपी ओली चाहिँ निर्दल र बहुदल एउटै हो। जब परिवर्तन भयो, आज सबै परिवर्तनको मियो सँगसँगै यात्रासम्म, त्यो यात्रामा हामीले 17,000 मान्छे मार्ने माओवादी, झापा काण्डमा चाहिँ 31-32 सालमा मान्छेको टाउको काटेर परिवर्तन गएका एमाले, आज दुईटा शक्ति एउटा भएको छन्। आज ती सबैलाई लोकतन्त्र र संसदीय अभ्यासभित्रको मियोमा हामीले ल्यायौँ। त्यसै कारणले गर्दा हामीले बीपी हाम्रो श्रद्धा पुरुष हो, बीपीको प्रजातान्त्रिक विचारधारा नै विश्व आज गएको छ क्या। त्यसै कारणले काङ्ग्रेसले चाहिँ एजेन्डा नपाएर काङ्ग्रेस आजसम्म नेपाली, तपाईँलाई म भन्दैछु, काङ्ग्रेस आजसम्म सत्ताको मियो बन्यो, म स्वीकार गर्छु, परिवर्तनको मियो पनि बन्यो, क्रान्तिको मियो पनि बन्यो, शान्तिको मियो पनि बन्यो, संविधानको मियो पनि बन्यो, संविधान कार्यान्वयनको मियो पनि बन्यो।
त्यही त उहाँले अघि भन्नुभयो,
तर तिनै कम्युनिस्टहरू 64मा संविधान, पहिलो संविधान सभामा बहुमत लिएर जाँदै गर्दा चारवटा कम्युनिस्टका प्रधानमन्त्री बने, तिनले संविधान दिन किन सकेन? त्यसै कारणले गर्दा काङ्ग्रेस चाहिँ यो आज प्रतिपक्षमा नेपाली जनताले हामीलाई जुन भूमिका दिएछन् त्यो भूमिका हामीले संसदमा हामीले निभाइरहेका छौँ।
त्यही त जुन भूमिका दिएको छ हो, तपाईँहरूले
त्यस कारणले उहाँले भनेको कुरामा म तपाईँलाई के जोड्न चाहन्छु, उहाँले के भन्नुभयो भने हामीलाई पनि थाहा छ नि संसदले त्यो कुरा सडक हामी तताएका छैनौँ।
सडकबाट के सुनिन्छ? तपाईँहरू सडकमा तताउँदै गर्दा जस्तै डिलाजी
होइन होइन, तपाईँले मलाई कम्प्लिट बोल्न दिनुहोस्। म के भन्न चाहन्छु भने उहाँले एउटा के भन्नुभयो भने हामीलाई पनि थाहा छ संसदीय लोकतन्त्रको संसदीय अभ्यासको मियो काङ्ग्रेस हो। संसदभित्र नियमावली हुन्छन्, विधि हुन्छन्, संसदभित्र छलफल भएर बहुमतले पारित गर्छ विधेयकहरू। तर हाम्रो कन्सर्न हिजो के थियो भने हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै गर्दा जुन डाक्टर केसीको जीवन रक्षाको लागि देशभरिका नेपाली जनताले सोधिरहेका थिए सदनमा, प्रश्न गरिरहेका थिए। हामी चाहन्थ्यौँ उनको जीवन के कस्तो अवस्थामा छ त, उनको मागको सन्दर्भमा सरकारको धारणा के छ भनेर हामीले संसदमा बार बार हामीले प्रश्न गर्यौँ र हाम्रो सम्मान्य सभामुखलाई हामीले चुनौती दिने उहाँले कुरा गर्नुभयो। हामीले सम्मान्य सभामुखलाई चाहिँ उहाँले चाहिँ 25 गते चाहिँ संसदलाई सार्नु भएको छ। त्यसैले गर्दा चाहिँ आज के छ भने पछाडि यो द्वन्द्वको रूपमा जुन आमन्त्रण भएको छ यसले चाहिँ लोकतन्त्रमाथि चाहिँ एउटा धावा बोलेको छ र चाहिँ अहिलेका जुन गतिविधि देखा परेका छन् यो गतिविधिलाई पनि उहाँले चाहिँ एकलौटी हिँड्न खोजिरहनु भएको छ। त्यस कारण एकलौटी हिँड्नुहुन्छ नि हिँड्नुहोस् न त, हामी त जनताका, हामी पनि जनताको प्रतिनिधि हौँ, जनताले दिएको भूमिकामा हामी खुसी छौँ।
त्यही त, एकलौटी हिँड्ने जनताले दिएको म्यान्डेट त
उहाँसँग हाम्रो भिख माग्नु पनि छैन, हेर्नु हामीले उहाँसँग कुनै भिख मागे पनि छैनौँ। हामी के चाहन्छौँ भने हामी नेपाली काङ्ग्रेसको सांसद हेर्ने हो भने प्रतिनिधि सभामा 22% यस्तै होला, त्यहाँ यस्तै 23% राष्ट्रिय सभामा छौँ। हामीले के भनेको छौँ, हाम्रो जुन खालको पोजिसन छ यो जति समिति बन्दैछन् त्यो भनेको मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्टमा जति सशक्तै भूमिका अनुसारको हाम्रो भूमिका भएर यसलाई अगाडि लैजाउँ भनेको छ, उहाँहरू मानिरहनु भएको छैन। र यसले के सङ्केत गरिरहेछ भने आजसम्मको क्रियाकलापलाई हेर्दा जुन बेला एउटा संसदीय अभ्यासभित्र के थियो भने कुनै पनि प्रधानमन्त्रीले शपथ ग्रहण गर्दा संसदबाट शपथ ग्रहण गरेर यो मुलुकको प्रधानमन्त्री बन्थे, तर उहाँलाई कति हतार लाग्यो चाहिँ उहाँ चाहिँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, शीतल निवासबाट उहाँले के गर्नुभयो भने शपथ ग्रहण लिनुभयो, बल्ल विश्वासको मत सदनबाट लिनुभयो। जब उहाँ प्रधानमन्त्री बन्नुभयो उहाँलाई 2/3 यति बहुमत र को चाहिँ मात लाग्यो, उहाँले चाहिँ पत्रकारहरूलाई पनि थ्रेट गर्नुभयो मेरो बारेमा नलेख। जति पनि थियो महाधिवक्ताको कार्यालय, सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोग सबै चाहिँ प्रधानमन्त्रीको मातहतमा लिएर संसदीय व्यवस्थामा प्रधानमन्त्री त अलि नै हल हुन्छ नि त, त्यो पनि नियन्त्रणमा लिनुभयो। र अर्को कुरा के हो भने पछाडि न्यायालयमाथिको आक्रमण। आज के थियो भने बालकृष्ण ढुङ्गेल अपराधी हुन्, सर्वोच्च अदालतमा उनको अपराध साबित भइसकेको थियो, तर तिनै बालकृष्ण ढुङ्गेललाई चाहिँ गणतन्त्र दिवसको नाममा चाहिँ उहाँले आम माफी दिने, सुशील कोइरालाको बालामाको कुरा उठाइरहनु भएको छ लाज जिम्मा भएको। आज लोकतन्त्रवादी हामी हौँ, हामी हिँड्छौँ ढङ्गमा भन्नेले चाहिँ गङ्गामाया अधिकारी र को कुरा नसुन्ने, डाक्टर केसीलाई अधिनायकवादी भन्ने मिल्छ यो सरकारले? मिल्छ सदनमा त्यो जवाब? यही जवाब नेपाली जनताको जवाबलाई हामी सदन मार्फत बुलन्द पारेका छौँ।
दुई तिहाईको मात लागेको त होइन नि सरकारलाई।
होइन, मात लाग्ने भन्ने कुरै हुँदैन। 2/3 जनमत भएपछि संसदमा बहुमत हुनेले सरकार चलाउँछ, संसदमा बहुमत हुनेले विधेयक पेश गर्छ, संसदमा बहुमत हुनेले चाहिँ नि समिति गठन गर्छ, समिति त्यहाँ सबै मतदान हुन्छ नि।
त्यही त, द्वन्द्व त देखियो। तपाईँ भनिरहनु भएको छ हामीसँग दुई तिहाई बहुमत छ, सरकार चलाउन दिनु पर्यो, धेरै समय भएको छैन। उहाँहरू भन्दै हुनुहुन्छ सरकारको गतिविधि ठिक छैन, सरकार गलत ट्र्याकमा चल्न खोज्दैछन्, सरकार तानाशाही हुन खोज्दैछन्, सरकारका पाइलाहरू चाहिँ गलत ठाउँमा पारिँदैछ। यी सबै कुराहरू भइरहँदा द्वन्द्व बढ्ने त सम्भावना देखियो, सङ्केतहरू देखियो नि।
होइन, अब रुल अफ कानुनी शासन मान्दैन भन्यो भने त द्वन्द्व बढ्ने भयो नि। सदनमा भोटिङ हुन्छ, मतदान हुन्छ र सदनले पास गर्छ। त्यो म मान्दिनँ, उठेर चाहिँ बस्छु, म सदन चल्न दिन्न भन्यो भने द्वन्द्व कसले निम्ति हुन्छ? संसदमा प्रस्ताव पेश हुन्छ, त्यो प्रस्ताव भोटिङ हुन्छ, भोटिङ हुँदाखेरि बहुमत र अल्पमतबाट पास र फेल हुन्छ। म पास र फेल गर्न दिन्न भन्यो भने कसले द्वन्द्व निम्ति हुन्छ? अब त्यसै गरेर अहिले चाहिँ हामीले गङ्गा मायाको कुरा गर्दाखेरि गङ्गा मायाको मैले अघि पनि भने, गङ्गा मायाको विषय अहिलेको विषय हो। गङ्गा मायाको विषय त टिआरसीको विषय हो। बालकृष्ण ढुङ्गेलले ल्याएको, बालकृष्ण ढुङ्गेल राजतन्त्रको विरुद्धमा गणतन्त्रको पक्षमा लड्यो, लड्दाखेरि केही चाहिँ नि दुर्घटनाहरू भयो होलान्, त्यसले ल्याएको गणतन्त्रमा मोज गर्ने चाहिँ नेपाली काङ्ग्रेस पनि, हामी पनि। अब गणतन्त्र ल्याउने बालकृष्ण ढुङ्गेल चाहिँ अपराधी हो नि, अनि राजतन्त्र चाहिँ नि चाहियो भन्ने चाहिँ नि अपराध के अरे चाहिँ साधु सन्त हो नि। तपाईँले 2007 सालमा नेपाली काङ्ग्रेसले चाहिँ नि सशस्त्र सङ्घर्ष गरेन, उसले हवाईजहाज आक्रमण के अरे हाइज्याक गरे होइन, त्यसमा अपहरणकारी हाइज्याकर भन्ने त अब नेपाली काङ्ग्रेसलाई हामी त भन्दैनौँ, त्यसो आन्दोलनमा गरे। त्यस्तै हामी अर्को के भन्छौँ भने 2015 सालमा 4जना कम्युनिस्टले जितेका थियो 15 सालको पार्लियामेन्टमा, अनि सम्पूर्ण अरू चाहिँ नि सिट चाहिँ काङ्ग्रेसले जितेका थियो। त्यो बेलामा राजाले कु गर्यो, राजाले कु गर्दाखेरि चारजना कम्युनिस्टले चाहिँ घोर विरोध गरे, त्यसको चाहिँ नि राजाको कुको विरुद्धमा, अथवा त्यो चाहिँ नि अधिवेशन बोलाउनको निम्ति चाहिँ नि ती चारजनाले चाहिँ हामी यसो गरौँ भनेर भने, तर नेपाली काङ्ग्रेस त्यसले चाहिँ नि आफू बहुमत मात्रै होइन, अत्यधिक बहुमतमा थियो नि उसैको पाला। अब 51 सालमा गएर हेर्नुहोस् त तपाईँ, बहुमत ल्याएको होइन गिरिजाले, बहुमत ल्याएपछि फाप्यो त काङ्ग्रेस, आफैले गिरिजाले संसद भङ्ग गरे होइन। काङ्ग्रेसलाई प्रजातन्त्र फाप्दै फाप्दैन, काङ्ग्रेसलाई लोकतन्त्र फाप्दै फाप्दैन। उसको हातमा बहुमत आयो कि अपच भयो, उसको हातमा बहुमत पर्यो कि त्यो सिद्धो। त्यसकारण काङ्ग्रेस जहिले जहिले बहुमत
एमाले अहिलेको नेकपालाई चाहिँ आएको बहुमत चाहिँ पचिरहेछ कि छैन?
हो। अहिले पछाउन हामी कोसिस गरिराखेका छौँ। अब 5 वर्षको कुरा छ, भर्खर 3-4 महिना भइरहेछ, किन आत्तिया 3-4 महिना, 1 वर्ष हेर्नुहोस् न के के गर्दो रहेछ विपक्षीलाई के के। अब जहाँसम्म मिनी पार्लियामेन्ट र समितिको कुरा गर्नुभएको छ मान्यज्यूले, समितिहरू जसको सत्ता हुन्छ समिति त्यसैको हुन्छ, जसको सरकार हुन्छ त्यसैको समिति हुन्छ, बहुमत त्यसैको हुन्छ। यो चाहिँ संसदीय व्यवस्थाको अभ्यास हो, परम्परा मात्रै होइन, कानुनी व्यवस्था हो। पहिला चाहिँ संविधान सभामा चाहिँ थिएन, संविधान सभामा चाहिँ सहमतिबाट गर्ने भनेर संविधानमै लेखेको थियो क्या, त्यस कारणले समितिहरू भाग लाउँथ्यो, त्यस कारणले आफ्नो प्रतिशत अनुसार समिति भाग लाउँथ्यो त्यो टाइममा। कहिले? संविधान सभाको पालामा, संविधान सभाको अवधिभर। त अहिलेको संविधानले त्यसो भने होइन नि। अहिले नेपाली काङ्ग्रेस बहुमत आएको भए हामी सभापति ल्याऊ, समितिमा हामीलाई नेता ल्याऊ भन्दैन थियौँ हामी। त्यस कारण जम्मै काम नेपाली काङ्ग्रेसले गरेको विकृति सोर्दैमा केपी ओलीलाई फुर्सद छैन, त्यो फोहोर पन्छाउँदैमा ढुकुटी रित्तो छ, 1 रुपियाँ राखिदिएको छैन। 65 वर्ष पुग्नेलाई नि पैसा दिन्छु भनेको छ, कुन्नी कसलाई नि पैसा दिन्छु भनेको छ, अपाङ्गलाई नि पैसा दिन्छु, पैसा न सैसा त्यसै दिन्छु भनेको, काहीँ लेखेर रहन्छ, काहीँ निर्णय गरेर रहन्छ, राजपत्रमा निक्लिए नि छैन, काहीँ निर्णय गरे नि छैन। यस प्रकारको राजनीति गर्ने नेपाली काङ्ग्रेस, अबको नेपाली काङ्ग्रेसको कुरा गर्दैछु म गणेशमान के अरे चाहिँ बिपीको चाहिँ कुरा गरेँ होइन, उहाँहरूलाई हामी पनि सम्मान गर्छौँ। तर अहिलेको काङ्ग्रेस न काङ्ग्रेस भयो, अहिलेको काङ्ग्रेस अलोकतान्त्रिक भयो, अहिलेको काङ्ग्रेस अराजक भयो। त्यस कारणले उहाँहरूलाई पनि हाम्रो के सुझाव छ भने तपाईँहरू लोकतान्त्रिक हुनुहोस्, तपाईँहरू चाहिँ नि संसदीय अभ्यासमा बहुमत र अल्पमतको आधारमा निर्णय चाहिँ नि गरेको कुरा स्वीकार्नुहोस्, रुल अफ ल मान्नुहोस् भन्ने हाम्रो भावना।
तपाईँहरू काङ्ग्रेस हो भनिरहँदा त ठुलो कुरा आयो, न तपाईँहरू काङ्ग्रेस हो न तपाईँहरू लोकतान्त्रिक हो, तपाईँहरूको शैली त ठिक छैन।
ठुलो कुरा तपाईँले भने, उहाँले एउटा सुन्नु न, यहाँहरूको जुन उहाँले भन्नुभयो नि 15 सालको कुरा उठाउनुभयो, 15 सालमा नेपाली काङ्ग्रेस 2/3 बहुमतमा थियो। काङ्ग्रेसले नै लोकतन्त्रभित्र एउटा के उठायो भने जसलाई उहाँले क्रान्तिकारी मजदुरको पार्टी, सर्वहारा वर्गको पार्टी भन्नुहुन्छ नि, काङ्ग्रेसले त्यही बेला चाहिँ जमिन कसको जोतिनेको चाहिँ घर कसको पोत्नेको क्रान्तिकारी भूमि सुधार ल्यायो। आज चाहिँ फेरि लोकतन्त्रमाथि निरङ्कुशता भयो, त्यसको लडाइँ लड्दै आयो। यो चाहिँ लोकतन्त्र काङ्ग्रेस आज के छ भने एउटा कुरा के प्रुफ भएको छ भने अहिले हाम्रो चाहिँ हामी तिनै तहको निर्वाचनमा हारेर चाहिँ हामी आत्तिएका छैनौँ क्या। किनभने निर्वाचन होइन, निर्वाचन भनेको चाहिँ हार र जित हुन्छ।
तर व्यवहार त्यस्तो देखाइराख्नु भएको छ।
आज के थियो भने एउटा तपाईँलाई उदाहरण म के दिन्छु भने बीपी कोइरालाले के भन्नुभएको थियो भने मान्छे चाहिँ ब्रेनले चल्छ चाहिँ ब्रेडले चल्दैन। कम्युनिस्टले जहिले के भन्यो भने नाना खाना छानाको राजनीति गरे के, कहीँ चाहिँ नाकको राजनीति गरे, कहीँ छालाको राजनीति गरे, कहीँ रङको राजनीति गरे, कहीँ जातको राजनीति गरे, कहीँ झुटको राजनीति गरे, कहीँ लोभको राजनीति गरे। यो राजनीतिको एउटा उदाहरण चाहिँ म सानो उदाहरण मान्यज्यू पनि हुनुहुन्छ, म के सोध्न चाहन्छु भने अस्तिको कम्युनिस्ट सरकारले चाहिँ एउटा के एजेन्डा लिएर गयो भने चाहिँ यो वृद्ध भत्ता चाहिँ हामी डबल गरिदिन्छौँ भनेर जति पनि यो वृद्धहरूले हो वृद्ध भत्ता डबल गरिदिन्छन्। र अहिलेको चाहिँ जन आयो जुन नीति तथा कार्यक्रम समृद्धि नेपाल सुखी नेपाली भनेर ल्याउनु भयो, बजेट आउँदा चाहिँ वृद्ध भत्ताको कुरै छोड्नुहोस्, उहाँकै सत्ता पक्षका मानेले के भन्नुभएको छ भने यो बजेट समृद्ध नेपाल दुखी नेपालीमा रूपान्तरण भयो। हामी प्रतिपक्षका सांसद भए पनि हामी यहाँ सदनभित्र प्रतिपक्ष छौँ, सरकारका मन्त्रीलाई जेल हाल्नुपर्छ भने दुरु दुरु रुनुहुन्छ। त्यस कारण यो के सङ्केत गरिरहेको छ भने जहिले पनि तपाईँ देख्नु भएको छ नि संसद दलको बैठकमा पनि, यता सुन्नु न, यता सुन्नुहोस् न मेरो कुरा, यता सुन्नुहोस् न,
त्यो त झन् लोकतान्त्रिक भएन र भने सत्ता पक्षमा रहेको सांसदले आफ्नै सरकारमाथि आरोप लगाइरहँदा त यो लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिको त उच्चतम विधिको चाहिँ उच्चतम नमुना हो नि यो, होइन र?
यता सुन्नु न, पद्धति र विधि र रुल अफ ल चाहिँ उल्लङ्घन भएको छ के। यता सुन्नु, रुल अफ लको कसरी उल्लङ्घन भएको छ भने उहाँले कसरी नियन्त्रण गरिरहनु भएको छ भने उहाँले चाहिँ विधिमा हिँडेन, पद्धतिमा हिँडेन, जनतामुखी भएन, नीति आयोग कार्यक्रममुखी भएन, मन्त्री जति छन् तिनले बजेट चाहिँ आफ्ना चाहिँ भरौटी अरौटीहरूलाई चाहिँ भर्नलाई मात्रै ल्याए भनिकन उहाँले चाहिँ एउटा आरोप लगाइरहेछ, काङ्ग्रेसले भनिरहेछ। यसले के देखाइरहेको छ भने उहाँले चाहिँ संसदीय दलभित्र पनि अब विरोधका स्वर बन्द गर भन्नुभएको छ, आफ्नो पार्टीको भित्र पनि विरोधका स्वर बन्द गर भन्नुभएको छ, चारतर्फका आवाजलाई पनि बन्द गर भन्नुभएको छ। र अचम्म के लाग्छ भने संसदभित्रमा चाहिँ जुन गृहमन्त्री हुनुहुन्छ नि लट्ठी चलाइरहनु भएको छ, कानुन मन्त्री कानुनको दम्म देखाइरहनु भएको छ, सञ्चार मन्त्री प्रेसमाथि नियन्त्रण गर्न खोजिरहनु भएको छ र चाहिँ अन्य मन्त्रीहरू चाहिँ एकअर्काले तँ ठुलो कि म ठुलो भनिकन आज चाहिँ यो भ्रष्टाचार चाहिँ गनाइसक्यो कि। अर्को उदाहरण म के दिन चाहन्छु भनेर जनता जनार्दन र सर्वहाराको सरकार भन्नेले चाहिँ आज महँगी बढेर कहाँ पुग्यो? पेट्रोल डिजेल मात्र होइन, जनताका अत्यावश्यक आवश्यक वस्तुहरू आज जनताको ढाड सेकिँदा चाहिँ नेपाली काङ्ग्रेसको भातिरे र शुभेच्छु संस्थाले शान्तिपूर्ण ढङ्गले यो सरकारले गरेको मूल्य वृद्धि फिर्ता हुनुपर्छ, जनताले चाहिँ यो ढाड सेक्ने गरी जान सक्दैनन् भनेर विरोध गरेर सुर्खेतमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बसेका कार्यकर्तालाई पार्टी कार्यालयको ढोका फुटाएर रामेछाप लगायत धेरै ठाउँमा चाहिँ लाठी चार्ज गरेर चाहिँ एउटा चाहिँ यो तानाशाही, अधिनायकवाद, सर्वसत्तावाद, निरङ्कुशतावादको नाङ्गो प्रदर्शन गरेको छ क्या।
हामी अन्त्यतिर छु, जस्तै हो हामी अन्त्यतिर छु।
त्यसै कारणले गर्दा अन्त्यमा म तपाईँलाई अझ अर्को कुरा होइन, अर्को कुरा तपाईँले सुन्नै पर्छ।
मलाई चाहिँ जान्न मन लागेको के छ भने
अर्को कुरा उहाँले के भन्नुभएको छ भने पछाडि सदनमा विधेयकहरू आउँछन्, अल्पमत बहुमतको आधारमा जान्छ, यो कुरा हामीलाई थाहा छ। हामीले विधेयक रोक्नलाई उभिएका छैनौँ। हाम्रो कन्सर्नको विषय सार्वजनिक महत्त्वको प्रस्ताव, हाम्रो ध्यानाकर्षण डाक्टर गोविन्द केसी, उनको जीवन रक्षा, उनले उठाएका मागको बारेमा विभागीय मन्त्री सरकारको धारणा के छ भनेर सोध्न नपाउने, त्यसलाई पनि उपेक्षा गरिरहेछ। त्यसैले गर्दा चाहिँ आज चाहिँ जुन अतिवाद थियो नि, हामीले एउटा राजाको बन्दुकलाई पनि बिसायौँ, माओवादीको बन्दुक थियो त्यसलाई पनि बिसायौँ, आज शान्तिमा रूपान्तरण गरेर सहमति सकारेर एकताको यात्रा त काङ्ग्रेसले सुरुवात गरेको हो नि त। त्यसकारण लोकतन्त्रभित्र चाहिँ प्रतिपक्षले सरकार सुध्र्यौ, राइट ट्र्याकमा हिँड, जनताको माग सम्बोधन गर भन्दा उहाँहरूले आवाज सुन्नुहुन्न भने आज नेपाली जनताले औँलो देखाइरहेका छन्।
हामी अन्त्यतिर आएका छौँ रामनारायणजी।
केपी ओली मोनोपोली भन्ने कुरा चाहिँ आएकै छ।
अब त्यसो हो भने विवाद चाहिँ देखियो, प्रतिपक्ष र सत्ता बीचमा चाहिँ टसल हुने सम्भावनाको सङ्केतहरू देखा परिसकेको छ। अबको बाटो के हुन्छ? यसको त निराकरण र यसको सही अवतरण त गर्नु पर्यो कि सत्ता र प्रतिपक्ष चाहिँ बाजिरहने मूल जुन उद्देश्य छ समृद्ध नेपालको, त्यतातर्फ चाहिँ ध्यान चाहिँ दिन बन्द गर्ने। अब
सिम्पल कुरा, वृद्ध भत्ताको कुरा जुन आएको छ त्यो कुरा हामीले नै रोपेको हामीले नै फलाउँछौँ। 5 वर्षभित्रमा डबल पार्ने कुरा सरकारले घोषणापत्रमा लेखेको हो, भनेकै हो। र अहिले नेपाली काङ्ग्रेसले सम्पूर्ण चाहिँ नि बजेट ढुकुटी राष्ट्रको रित्याइदिएको हुनाले यो पटक 1 लाखको बिमा गरेर औषधि उपचार चाहिँ वृद्ध वृद्धाहरूलाई गर्ने, अर्को वर्षदेखि चाहिँ नि वृद्ध भत्ता पनि वृद्धि गर्ने कुरो छँदैछ। त्यो कुरा ठुलो कुरो भएन। अब जहाँसम्म अहिले हामीले प्रष्ट रूपमा देख्नुपर्ने कुरा चाहिँ के हो भने, अहिले हामीले प्रष्टसँग देख्नुपर्ने कुरा, हामी संसदभित्र रुल अफ लको प्रयास गरौँ न, कानुनी शासनको चाहिँ नि अभ्यास गरौँ, संसदीय अभ्यास गरौँ। यो संसदीय अभ्यास गर्दाखेरि अल्पमत र बहुमतको आधारमा सबै कुरा निर्णय हुन्छन् सदनभित्र, संसदीय प्रणालीभित्र। जनताले त्यही भनेको छ, नेपाली काङ्ग्रेस तिमी चाहिँ नि अल्पमतमा छौ, अहिले तिमी प्रतिपक्षी, प्रमुख प्रतिपक्षी भएर बस भनेको छ। वामपन्थीहरूलाई तिमीहरू अहिले शासन चलाऊ भनेको छ। त्यस्तो म्यान्डेटलाई खपेर चाहिँ नि हेर्न परेन भने उसले चाहिँ नि गरिरहेको शासनमा कहाँ कहाँ गडबडी भयो सदनमा भन्ने, अनि सदनमा बहुमत र अल्पमतबाट फर्छ्यौट गर्ने काम कुरा, अनि नमिलेको आफूलाई चित्त नबुझेको कुरा जनतामा गएर भन्ने गरे भइगयो नि, यो कसले छेक्या छ र?
सदन र सडक त खाली नै छ त्यसो भए।
त्यस कारणले सदन भनेको प्रतिपक्षको मात्र होइन। त्यो दमननाथ ढुङ्गाले कुनै बेला ख्यास भन्ने मान्छेले
तर अघि उहाँले के भन्नु भने, तर उहाँले के भने सडकबाट पनि लखेट्न खोज्दै हुनुहुन्छ, संसदभित्र पनि चर्को स्वर नगरे भनेर भन्दै हुनुहुन्छ, त्यो आशंका त रहेछ।
त्यो कसरी कसरी भनिएको छ? प्रतिपक्षीलाई तपाईँको राष्ट्रिय सभामा पनि उसले चाहिँ नि आफ्नो चाहिँ नि उभिएर विरोध प्रदर्शन गर्यो होइन, त्यस्तो केही छैन।
यस्तो पो भन्ने हो कि धेरै नबोल संसदमा घोक्रे ठ्याक लगाएर चाहिँ निकाल्छौँ भन्ने त होइन नि,
कसरी दिनु त्यो सम्भावना नभएको कुरा नि गर्छन्। नेपाली काङ्ग्रेसलाई कसरी कसरी निकाल्न सकिन्छ?
मार्शल लगाएर चाहिँ संसद चलाउँछु भन्न खोज्नु भएको हो।
किनभने संसदको प्रमुख प्रतिपक्षी दललाई सत्तापक्षले निकाल्न सक्दैन नि। संसदीय कानुन, संविधान, नियम त हामी सबैले बनाएका छौँ नि। त्यस कारणले त्यतापट्टिको कुरा होइन। खालि नेपाली काङ्ग्रेसले आफूलाई लोकतन्त्रको नाममा आफूले नै सबै ठेक बेठिक गरिराखेको यत्राकारसम्म बेठिकको थुप्रो लगाइदिया हुनाले त्यो फोहोर सोर्दैमा अहिले समस्या पर्या। त्यो सफा गरेर अब चाहिँ नि नेपाली काङ्ग्रेससँग हामी के गर्छौँ भने स्वच्छ प्रतिस्पर्धाको राजनीति ल आउनुहोस्, तपाईँले गर्नुभएको राजनीति र हामीले गरे, र चाहे वामपन्थीले शासन चलाओस् सत्तामा होस्, चाहे नेपाली काङ्ग्रेस अरू नै कसैले चलाओस्, यही संविधान अनुसार चलाउने हो नि। यो संविधानमा जे लेखाएको थियो त्यही गर्ने हो। यो संविधानमा लेखेको भन्दा बाहेक गयो भने त सर्वोच्च अदालत राखेको के काम? सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति जम्मै काङ्ग्रेसको पालामा
तर अघि उहाँले भन्नुभयो सर्वोच्चलाई नै थर्काएका छन् रे मन्त्रीले, गृहमन्त्रीले नै आम जनतालाई थर्का, सञ्चार
त सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति कस्तो थर्किने खालको न्यायाधीश नियुक्ति गरेर रहेछ त। नेपाली काङ्ग्रेसले त्यो बेला सब थर्किने खालको न्यायाधीश नियुक्ति गर्ने, राम्रो राम्रो न्यायाधीश नियुक्ति गर्नु पर्थ्यो नि त, नथर्किने खालको गर्नु पर्थ्यो नि त, असल असल गर्नु पर्थ्यो नि त।
मन्त्रीले पत्रकार थर्काउँदै हिँड्ने, गृहमन्त्रीले चाहिँ पार्टीका नेता कार्यकर्ता थर्काउँदै हिँड्ने,
सञ्चार मन्त्रीले नेपाल सरकारको तलब भत्ता खाने, नेपाल सरकारकै विरुद्धमा र जनताको विरुद्धमा चाहिँ नि काम गर्यो भने त्यो पत्रकारलाई खप्ने त गर्यो भने तर्साउने मात्रै होइन, कानुनी कारवाही गर्ने, संविधान र कानुनले दिएको अधिकार प्रयोग गरेर कानुनी कारवाही गर्ने। तपाईँले मलाई, मैले तपाईँलाई तर्साउने, मैले हामी बिचमा गैर कानुनी काम गर्ने गऱ्यो भने गर्दैन,
वाक स्वतन्त्रतालाई चाहिँ कन्ट्रोल गर्न खोज्यो भने आरोप त खेप्नुपर्छ नि। फेरि
पर्दैन। किनभने के अरे हाम्रो
लोकतन्त्रमा बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न पाइँदैन नि।
सञ्चार माध्यमले पनि कानुन बमोजिमको बोल्ने हो नि भने जे मन लाग्यो त्यही बोल्न पाइन्छ र त बोल्यो भने त्यस्तो हुन्छ भने
जे मन लाग्यो त्यही त बोलेकै होइन नि। एउटा व्यक्तिको फ्रिडम अफ स्पिच जुन छ त्यसलाई चाहिँ रोक्ने प्रयास त गर्नुहुन्न नि त।
त फ्रिडम अफ स्पिच भने जे नि बोल्न पाइन्छ। अहिले मैले बोल्नु फ्रिडम अफ स्पिच भनेर तपाईँलाई जे नि भन्न पाउँछु
तपाईँ जे बोलिराख्नु भएको छ तपाईँको व्यक्तिगत स्वतन्त्रताभित्रको, तपाईँको बौद्धिकताभित्रको क्षमताले बताइरहेको छ नि।
हो, जे नि बोल्न त पाइँदैन नि, जे पनि बोल्न पाइँदैन। म अहिले कानुनको अधीनमा बसेर बोलिरहेको छु, तपाईँ र म अहिले जुन
हो, सबैभन्दा माथि कानुन हो, सबै हामी चाहिँ कानुनले बाँधेका छौँ, संविधानले बाँधेका छौँ हामी।
हो संविधान हो, त्यसलाई संविधानवाद भन्छन्।
हो,
हामी संविधानवादमा छौँ, हामी
यो अन्त्यतिर छु म, धेरै समय छैन, म
सुप्रिमेसी अफ कन्स्टिट्युसनमा छौँ।
ठिक छ, ठिक ल।
2 मिनटभित्र सिधाइहालेँ। कङ्ग्रेससँगको टसल सरकारले कम गर्ने प्रयास गर्नेछ।
गर्नेछ सरकारले प्रतिपक्षलाई मर्यादा गर्नेछ, प्रतिपक्षीसँग वार्ता गर्नेछ। गरेन भने हामी पनि गर भनेर चाहिँ नि संसदमा भन्छौँ, हामी पनि सरकारलाई त्यो कुराको सल्लाह सुझाव दिन्छौँ।
तपाईँहरूले कहाँनिर धन्यवाद दिनुपर्ने हुन्छ भने सरकारले गरेको कतिपय चाहिँ कामहरूको तपाईँहरूले सत्तारूढकै सांसद भएर जुन प्रकारले पार्टीको बैठक र संसदमा आवाज उठाउनु भएको छ, यो चाहिँ जनतामुखी छ भन्ने कुराको चाहिँ हामी सञ्चारकर्मीलाई लागेको छ। यो कामलाई निरन्तरता दिनु होला भनेर म डिलाजी कहाँ आएको छु, उहाँले भने जस्तै सत्तारूढ दलले चाहिँ कङ्ग्रेससँगको टसललाई कम गर्ने प्रयास गर्नेछ भने कङ्ग्रेसको भूमिका चाहिँ के हुन्छ?
हाम्रो भूमिका जहिले पनि सशक्त प्रतिपक्ष, हामी रचनात्मक प्रतिपक्षको भूमिका के छ भने विगतमा पनि जुन बेला नेपाली काङ्ग्रेस सत्ता पक्ष थियो, कम्युनिस्टहरू एमाले प्रतिपक्ष थिए, उनले 50 दिनसम्म चाहिँ संसद अवरोध गरे, संसदका कुर्सी भाँचे, संसदका रेलिङ तोडे, जति पनि शालिगलाई तोडे, त्यो गतिविधिलाई हामी दोहोऱ्याउन चाहँदैनौँ। संसदीय मियो भनेको नेपाली काङ्ग्रेस हो। किनभने यिनै कम्युनिस्टले के भन्थे भने संसदीय व्यवस्था चाहिँ एउटा बुर्जुवा व्यवस्था हो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्थे क्या। आज यही संसदीय व्यवस्थाभित्र चाहिँ ब्यालेटभित्र आएका छन्, लोकतन्त्रको आवरणभित्र छौँ भनेर बार बार प्रधानमन्त्रीज्यू संसदमा कुर्लिनुहुनेछ, ठाउँ ठाउँमा कुर्लिनुहुन्छ, तर उहाँको बोली र व्यवहार चाहिँ नियन्त्रणकारी छ होइन।
हेर्दै जाउँ त अलिक आत्तिनु भयो कि धेरै समय भएको छैन।
त्यसै कारण हामी चाहन्छौँ, हामी चाहिँ यो लोकतन्त्रको मियोमा आउनु भएको छ, यो हाम्रो विजय हो र चाहिँ यो समृद्धिशाली नेपाल र सुखी नेपाली बनाउने हो भने यो राजनीतिकरण गरेर, दमन गरेर, बोल्न पाउने अधिकारलाई कुण्ठित गरेर लोकतान्त्रिक मूल्य मान्यता र संसदीयका मूलभूत मान्यतालाई चाहिँ नियन्त्रण गरेर अगाडि जान सक्दैन। त्यसैले सहमति, सहकार्य र एकतालाई अगाडि लैजाउँ, कम गरेर अगाडि गर्नेछ।
यो टसललाई कम गर्ने कङ्ग्रेसले पनि प्रयास गर्नेछ। धन्यवाद दुवैजनालाई, धन्यवाद।
धन्यवाद।
दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्।